सारा गाउँवासीहरू आए, हेर हेर आत्मदेव नाम गरेका ब्राह्मण त कति धन्य रहेछन्, आज आफूले त सन्तान प्राप्त गरे गरे आज गाईले पनि मान्छे नै जन्मायो रे भनेर त्यहाँ त ठुलो उत्सव भयो। आत्मदेव नाम गरेका ब्राह्मणले दान गरे, धर्म गरे, कैयौं प्रकारका उत्सवहरू मगाए। यसरी समय अगाडि बढ्दै गयो। तर गाईबाट जन्म लिएको गोकर्ण पण्डितो ज्ञानी पण्डित भए अरे, किनकि ईश्वरले दिएको प्रसाद थियो। ऊ अत्यन्त पण्डित भए, ज्ञानी भए। अनि धुन्धुकारी महाखल, धुन्धुकारी कस्तो बन्यो, अत्यन्त खल बन्यो। उमेर बढ्दै गइसकेपछि ततो दुर्व्यसनासक्तो नीच सङ्ग परायण, विचार परिवर्तन हुन्छ नि त। अब सङ्गत बिग्रिन्छ, दुर्व्यसनीमा फस्न थाल्छ, अनेकौं प्रकारका अशुभजन्य कर्ममा ऊ अगाडि बढ्न थाल्छ। ऊ उसलाई समाजले तिरस्कार गर्न थाल्यो, समाजले पनि डराउन थाल्यो ऊबाट। अब है अनेकौं प्रकारका नराम्रा कर्महरू गर्दै गर्दै गयो। गर्दै गर्दै गइसकेपछि आत्मदेव ब्राह्मण अब पछुताउन थाले। ऊ बेलामा यतिरूपी सन्यासीले दिएको उपदेश सत्य रहेछ, सन्तानले सुख दिँदो रहेनछ, यो सत्य हो, तर मैले मानिन। आज यो सन्तानको नाममा कुपुत्रको जन्म भयो भन्न थाले। अब गोकर्णजी महाराज बडो ज्ञानी हुनुहुन्थ्यो, उहाँले उपदेश दिनुभयो, देहेस्ते मांसरुधिरे भीमते त्यज त्वं जाय सुतादिषु सदा ममतां विमुञ्च पश्यानि संजगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भव भय गीतिनिष्ठ। हेर पिताजी, यो शरीर भनेको एकचोटि फर्केर हेर्नु होला भनेर सिकाइदिए अरे। रुधिर, मांस, रक्त, छाला, मासु, हाडले युक्त भएको शरीर छ। यो शरीर कति समयसम्म तिमीले आफ्नो भन्दै जान्छौ, जबसम्म यो शरीरलाई चलाउने वालाले साथ दिन्छ तबसम्म मात्रै आफ्नो भन्ने हो। त्यसपछि त फेरि नुहाउन पर्छ छोएपछि, हैन? चलाउनेवाला उडेर गयो भने फेरि छोयो भने नुहाउनु पर्छ। यस्तो प्रकारको शरीरलाई लिएर तिमीले किन अहमता सृजना गरेका छौ? यदि मैले भनेको मान्छौ भने अब वनम गत्वा वनम स्थिरमतिर गतः 60 वर्ष, अब उमेर पनि 60 वर्ष पार भइसक्यो बाबा। अब माया मोह ममता करुणा होइन, अब घरको चिन्ता होइन, अब वन प्रवेश गर्नुहोस्। वन प्रवेश गरिसकेपछि अब त्यहाँ कृष्णको चिन्तन गर्दै भागवतको दशम स्कन्ध पाठ गर्दै आफ्नो शेष जति पनि आयु छ त्यहाँ व्यतीत गर्नुहुन्छ भनेर उपदेश प्रदान गर्नुहुन्छ। त्यही छोरा गोकर्णको उपदेशलाई मानेर आज आत्मदेव ब्राह्मण वन प्रवेश गर्नुभयो। भागवतको दशम स्कन्ध पाठ गरेर उहाँले मोक्ष प्राप्त गर्नुभयो। यता गोकर्णजी महाराज अब तीर्थयात्राको लागि अगाडि बढ्नुभयो। धुन्धुकारीले उच्छृङ्खल कर्म गर्दै अगाडि बढ्यो। समाजमा शान्ति आएन, हेर्नु अशान्ति बढ्यो, घर बिग्रियो। अब भए बचेका सम्पत्तिहरू सबै जुवा खेलिदिन्थ्यो, धुम्रपान गर्थ्यो, मद्यपान गर्थ्यो। अनि भएन भने आमालाई गएर के भन्थ्यो, पितर्यो परते तेन जननी जाडित ताडिता भृशम क्ववेत्तम तिष्ठति ब्रूहि हनिसे लत्तया न चेत्। अब आमालाई गएर पिट्न थाल्यो, लात्तीले हान्न थाल्यो अरे लत्तया क्वचित लात्तीले लात्तीले पिट्दै पिट्दै भन्न थाल्यो, हे पिताजीले राखेको धन कहाँ छ ले, मलाई अब चाहियो भन्न थाल्यो। त्यो पिउने पानी गरेकालाई नपिई हुँदै हुँदैन, चोरेर होस् कि छलेर होस् कि जसरी होस् त्यो चाहियो चाहियो। अब यहाँ धुन्धुकारी पनि कस्तो बनिदियो, उसलाई चाहिने भएको हुनाले अब माताजीलाई पिट्न थाल्यो। अब बाबाजीले जम्मा गरेको धन ल्याऊ भन्न थाल्यो। यसरी दिन प्रतिदिन माताजीले पिटाई खाइरहेको सहन गर्न नसकेर ती माताजीले के विचार गरेन, यस्तो कुपुत्रको हातमा यो जीवन बचाउनु भन्दा बरु मर्नु ठिक भनेर कुपेहे पात कृतो रात्रौ तेन स निधनं गता गोकर्ण स्थित्रयार्थं निर्गति योगमास्थिता। नजिकै रहेको एउटा इनारमा गएर फालालिन् र प्राण त्याग गरिन्। अब माताजीको देह गएपछि धुन्धुकारी के बन्यो, स्वतन्त्र बन्यो, स्वतन्त्र बनिदियो। अब गाली कसले गर्ने, न माताको डर, न पिताको डर, न गुरुको डर, न आचार्यहरूको डर, न अतिथि अभ्यागतहरूको डर। हेर्नु हाम्रा सन्तान पनि बन्ने त्यही नै हो। आजका सन्तानमा के छ त? माताको डर छैन, पिताको डर छैन, गुरुको डर छैन, आचार्यको डर छैन, समाजको पनि डर छैन।
छैन छैन।
अनि बन्ने त्यही धुन्धुकारी होइन अब।
खान पाए भयो, चोर्न पाए।
त्यही भएर असल संस्कार हामीले दिनुपर्छ भनेको।
लालयित पञ्चवर्षाणि 10 वर्षे तो ताडयित, 5 वर्षसम्म माया गर्नु अरे, मोह गर्नु, लालन गर्नु, गाली नगर्नु। 5 वर्षभन्दा माथि लागेपछि अब गाली गर्नु, पेट्नु, लौरो लिएर उसलाई आफ्नो धर्म र संस्कारमा ल्याउनु। यदि यति समयमा हामीले ल्याउन सकेनौँ भने 16 वर्ष पार गरेको सन्तानले अब नपिट्ला भन्नु पर्दैन, अब त पिट्न थाल्छ फेरि। त्यही भएर बेलामा संस्कार दिनुभयो, भोलि गएर धुन्धुकारी नबनुन्। तत्कारणले धुन्धुकारी आज के भयो? स्वतन्त्र भयो, उद्दण्ड मचाउँदै अगाडि बढ्यो। अनि उसले के गर्यो? अब विवाह पनि एउटी होइन, दुईटी होइन, 5 वटीलाई विवाह गर्यो।